नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्दहरू, सधैँ भारत जाने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले यसपटक भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि भेटवार्ता नगर्ने सोच बनाएका थिए भने यतिखेर ब्याङ्ककमा भएको बिमस्टेकको सम्मेलनमा भने केपी शर्मा ओली र नरेन्द्र मोदी एकै ठाउँमा भेटवार्ता गरेका छन्। आफ्नो फेसबुक स्ट्याटसमा पनि लेख्दै नरेन्द्र मोदी र केपी शर्मा ओलीको भेट भएको पनि जानकारी दिएका छन्। सधैँ भारत जान भौतारिरहने केपी शर्मा ओलीलाई निम्तो नआएर हैरान परिरहेको बेला यतिखेर के खोज्छस् कानो आँखो भने झैँ नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन् भने अब केपी शर्मा ओली भारत भ्रमण जाने पनि पक्का रहेको छ। नेपाल दर्शकबिनहरू, सदाझै आज पनि हामी नयाँ नयाँ खोजहरू समाचारहरू तपाईँ माझ लिएर आइरहेका छौँ भने कृपया हाम्रो मेहनतका लागि एउटा भिडियो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकबिनहरू, केपी शर्मा ओलीले र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आखिर के स्ट्याटस लेखेका थिए जस्ताको तस्तै तपाईँ माझ हामी आज पढ्न गइरहेछ, कृपया पुरा समाचार हेरिदिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता र आत्मीयता सौहार्दपूर्ण रहेको बताएका छन्। थाइल्यान्डको ब्याङ्कक स्थित होटल मडारिन ओरिएन्टलमा भारतका प्रधानमन्त्री मोदीसँग शुक्रबार भएको भेटवार्ता समर्थक र रचनात्मक रहेको उनीहरूले बताएका छन्। हामीले नेपाल भारत सम्बन्धका विभिन्न पक्षमा छलफल गर्यौं। भेटपछि प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा भनेका छन्, बिमस्टेक शिखर सम्मेलन उठान गरेका मुद्दाका साथै दुई देशीय सम्बन्ध र क्षेत्रीय सहकार्यलाई अघि बढाउन नयाँ साझेदारीका लागि यो संवाद महत्त्वपूर्ण हुनेछ भनेर केपी शर्मा ओलीले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन् भने मोदीले पनि नेपालीमा आफ्नो स्ट्याटस लेखेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग फलदायी भेटवार्ता भएको बताएका छन्। बिमस्टेक सम्मेलनको साइडलाइन वार्ताको रूपमा प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सम्बन्ध भारतको सधैँ प्राथमिकतामा रहेको बताएका हुन्। एक्समा ओलीलाई मेन्सन गर्दै मोदीले लेखेका छन्, बैंकका प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटघाट फलदायी रह्यो। भारतले नेपालसँगको सम्बन्धलाई ठूलो प्राथमिकता दिएको छ भने हामीले भारत नेपाल मित्रताका विभिन्न पक्षहरू विशेष गरी ऊर्जा, कनेक्टिभ, संस्कृति र डिजिटल प्रविधिसँग क्षेत्रहरूमा छलफल गऱ्यौँ। हामीले यस वर्षको बिमस्टेक शिखर सम्मेलनबाट प्राप्त केही प्रमुख सकारात्मक परिणामहरू विशेष गरी विपद व्यवस्थापन र समृद्धि यातायातका क्षेत्रमा पनि गऱ्यौँ। परराष्ट्र मन्त्रालयको कूटनीतिक प्रयासपछि बिमस्टेकको साइडलाइन वार्ताको रूपमा ओली र मोदी बीच भेट भएको हो। नेपालमा ओली प्रधानमन्त्री भएको 8.5 महिना भइसकेको छ, तर अहिलेसम्म ओलीले भारतीय प्रधानमन्त्रीको मोदीतर्फबाट भारतको निमन्त्रणा भने पाएका छैनन्। यसअघि पुष्पकमल दाहाल र त्यसअघि शेरबहादुर देउवाले भारत भ्रमणको अवसर पाएका थिए भने ओलीको भारत भ्रमण हुन नसक्नुले भारतसँगको सम्बन्धको चिसोपन आएको रूपमा पनि हेरिँदै आएको थियो। तर त्यसकारण पनि थाइल्यान्डमा ओली र मोदीको भेटलाई बहुप्रतीक्षित भेटघाटको रूपमा हेरिएको थियो। प्रधानमन्त्री भएको 3 महिनाभित्रै ओलीले गत असोजमा न्युयोर्कमा मोदीसँग साइडलाइन भेटवार्ता भएको थियो। संयुक्त राष्ट्रसङ्घ 79औं महासभाका दौरान साइडलाइन भेटवार्ता भएको हो। त्यसपछि ओली र मोदी बिमस्टेकको मञ्चमा भेटेका हुन् भने एकै ठाउँमा पनि बसेका थिए।
के दर्शकवृन्दहरू, अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रा केपी शर्मा ओलीलाई भारत भ्रमणको लागि पठाउलान् त अथवा निम्ता देलान् त, त्यो भने हेर्न बाँकी नै रहेको छ। अब भने के के नै सम्झौता गरेर आएका छन् र अब के के बेचिदिने हुन् केपी ओलीले, त्यो पनि भ्रम छरिरहेको अवस्था छन्। पक्कै पनि केही दिएर फकाएको हुनपर्ने केपी शर्मा ओलीले का फ्यान्सहरूले पनि बताइरहेका छन् भने नेपाली जनताहरूले अब के बेच्न लाग्यो केपी ओलीले भनेर पनि निर्कुल गरिरहेका छन्। दर्शकवृन्दहरू, अब भारत भ्रमण गर्नका लागि तयार भएका केपी शर्मा ओली यतिखेर अत्तारिरहेका छन्। भारत भ्रमण गर्न नपाएर अत्तासिएर बसेका केपी शर्मा ओली नरेन्द्र मोदीको निम्तोको बाटो हेरेर बसिरहेका थिए। दर्शकवृन्दहरू, आजको समाचार कस्तो लाग्यो जस्ताको तस्तै हाम्रो कमेन्टलाई पनि हेरेर साथ दिनुहोला र हाम्रो लागेका भिडियोहरू कस्ता कस्ता रहेको छ र कमेन्टमा आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र त केपी शर्मा ओलीले नरेन्द्र मोदीसँग भेटवार्ताको लागि के साँच्चीकै केही दिनेवाला छन् त भन्ने विषयमा पनि तपाईँले के लाग्छ जस्ताको जस्तै कमेन्टमा पनि लेख्नुहोला। हामी तपाईँको कमेन्टको पनि पढेर उत्तर दिनेछौँ।